भने उनीसँग डाइरेक्ट डायलग गर्नुपर्छ कि पर्दैन? के भन्छ तपाईँको यो चाहिँ पोलिटिकल साइन्सले के भन्छ?
यस्तो एज ए यो चाहिँ मेरो पर्सनल
न्युट्रल है, एकदमै न्युट्रल भएर।
अब कुनै पक्षले आफ्नो केही रिजर्भेसन भनौँ या यो गरेर प्रदर्शन गर्छ, आन्दोलन गर्छ भने राज्यले एकचोटि चाहिँ के हो यो कसरी गर्न सकिन्छ भने डायलग गर्दाखेरि ठुलो तात्विक केही फरक पर्दैन, मेरो पर्सनल लाग्ने जस्तो मलाई लाग्छ। तर पोलिटिकल पार्टिजहरूको भनाइ या के हुनसक्छ भने कि 62-63मा जुन कम्प्रोमाइज भयो त्यो कम्प्रोमाइज भएको कुरालाई चाहिँ एज it is रहनुपर्छ भन्ने पोलिटिकल पार्टिजको हुनसक्छ। त्यो बेलामा भएकै हो नि उहाँलाई यता सेवा सुविधा दिने एज ए सिटिजन भएर
कति धेरै सिचुएसनले ड्राइभ गर्छ कि गर्दैन? किनभने अब कुनै बेलामा हामीले अब यो चाहिँ दुई देश बिचको चाहिँ सम्बन्धमा पनि एउटा किसिमको चाहिँ सिग्नेचर गरेका हुन्छौँ हामी। अहिले चाहिँ विभिन्न सन्धिका कुराहरू गर्छौँ नि, मैले उदाहरणको रूपमा मात्रै राखेको है। समयक्रम सँगसँगै यदि माग बढ्दै जान्छ, त्यसले चाहिँ सिचुएसन खराब ल्याउन जस्तो चाहिँ हुन्छ भनेदेखि चाहिँ त्यो कुरा त छँदैछ होइन, तर त्यसको साथसाथमा त्यो अर्को पक्षसँग पनि बसेर चाहिँ राउन्ड टेबल तक गर्न सकिन्छ कि
तर यो कुरामा रोहनजी के जटिलता छ भने राउन्ड टेबल बस्दा मैले अघि भनिहालेँ, राउन्ड टेबल बस्दा केही पनि फरक पर्दैन, यो मेरो व्यक्तिगत रूपमा भन्दैछु। तर यहाँ कुरा के उठ्यो भने व्यवस्था परिवर्तनको कुरा उठ्यो, जुन गणतन्त्रमा जुन देश।